2 लाख अहिले बुझाउने अरे, अनि भिसा लगाइसकेपछि 10 लाख, 12 लाखमा फिनल्यान्ड सरर 2500 महिनाको वेयर हाउसमा काम। ओहो हैट। हेलो नमस्ते। यस्तो प्रलोभन देखाई फिनल्यान्डको भिसा लगाइदिन्छु भन्नेहरूबाट सावधान रहनु होला है। फिनल्यान्ड काम गर्न आउँदै हुनुहुन्छ र दलेहरू हो कि होइन भनेर कसरी चिन्ने, ठग हो कि होइन भनेर कसरी चिन्ने, आज म यो बारेमा तपाईँहरूलाई छोटो जानकारीमूलक भिडियो बनाउँदैछु है त। वेयर हाउस, होटलमा, सिजनल वर्कर्स यस्ता लगायत काममा फिनल्यान्डमा काम लगाइदिन्छु भन्दै पैसा माग्नेहरू दलालहरूबाट होसियार रहनुहोस् है। भर्खरै 3-4 महिना अगाडि यो स्क्यान्डिक होटलको पनि यस्तै काण्ड भएको थियो होइन, 1.5 करोड लिएर मान्छे फरार भयो। र अब अहिले फेरि यो कोने क्रेन्स भन्ने नाममा चाहिँ तपाईँहरूसँग पैसा उठाउँदै रहेछ है। यदि पैसा दिनुभएको छ भने चाहिँ तुरुन्तै गएर मागिहाल्नुहोस् है, यो सरासर फेक हो। उनीहरू चाहिँ अलिक होसियार रहनुहोस् है। अहिले यो फिनल्यान्डमा काम लगाइदिन्छु भन्दै थुप्रै यो है डुप्लिकेट वर्क पर्मिट होइन, डुप्लिकेट भिसाहरू देखाउँदै तपाईँहरूलाई चाहिँ उल्लु बनाइरहेछन् है। आज म तपाईँहरूलाई कसरी यो दलाल हो, कसरी यो फेक हो कि होइन भन्ने सिकाउँछु है त, कसरी चिन्न सक्नुहुन्छ, फिनल्यान्डको वर्किङ भिसा प्रोसेस कसरी हुन्छ, नेपालबाट फिनल्यान्ड कसरी मान्छे काम गर्न आउँछन्, त्यो बारे छोटो जानकारी दिन्छु है त। सर्वप्रथम तपाईँलाई यहाँको इम्प्लोयर अथवा यहाँको साथीभाइले कुनै काम कम्पनीबाट चाहिँ कन्ट्र्याक्ट दिलाउनु पर्ने हुन्छ है। तपाईँको कन्ट्र्याक्टमा चाहिँ सम्पूर्ण जानकारी हुन्छ, कति घन्टा काम गर्नुहुन्छ, के के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ होइन। अनि त्यो कन्ट्र्याक्ट पेपर लिएर चाहिँ तपाईँ नेपालको भिएफएक्स एम्बेसी अथवा त्यहाँ गएर चाहिँ अनि के अरे इन्टरभ्यू दिनुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ होइन। तपाईँको लाग्ने खर्च भनेको त्यही भिएफएक्स गर्दा कति 400-500 युरो कति युरो हुन्छ त्यति मात्रै हो है। अरू यता तपाईँको सेटिङ मिलेछ भने आफ्नै तरिकाले होइन, पर्सनल मिलुमतमा के कस्तो छ त्यो छुट्टै कुरा हो। तर तपाईँको नेपालबाट लाग्ने खर्च भनेको चाहिँ त्यति मात्रै हो है, भिएफएक्समा तिर्ने प्रोसेसिङ फी। तपाईँलाई सुरुमै 2 लाख दिए अनि त्यसपछि प्रोसेसिङ हुन्छ भने चाहिँ त्यो दलाल हो है। यसरी नै दलालहरू चाहिँ ठगहरू चाहिँ थाहा हुन्छ है। कसैले तपाईँलाई भिसा प्रोसेस गर्नुभन्दा अगाडि नै पैसा माग्छ भने चाहिँ त्यो दलाल हो। तपाईँ फिनल्यान्ड काम गर्न अहिले धेरै जसो नेपालीहरू चाहिँ नेपालबाट चाहिँ फिनल्यान्ड काम गर्न रेस्टुरेन्टमा अथवा क्लिनिङ लगायत अरू केही क्षेत्रमा पनि आउनुभएको छ, तर सबै यहीँको मान्छेहरूले रिफर गरेर अथवा यहीँको मान्छेहरूले कन्ट्र्याक्ट पेपर पठाएर है। नेपालबाट चाहिँ कुनै पनि दलले अहिलेसम्म फिनल्यान्डमा कोही काम गर्न पठाएको छैन। सब तपाईँहरूको पैसा खाने चक्कर हो। तपाईँको दुःख गरेर कमाएको धन सजिलै नलुटाउनुहोस्, सचेत रहनुहोस् र तपाईँ फिनिस एम्बेसीमा गएर पनि बुझ्न सक्नुहुन्छ। यति सजिलै लुटेराहरूलाई चाहिँ लुट्न नदिनुहोस् है त। हस् त, नमस्ते, धन्यवाद।